मलाई कस्तो क्रिकेटर क्रिकेटर जस्तो देखिरहेको छ होला है, ह्यान्डसम क्रिकेटर क्रिकेटर जस्तो। तर मलाई क्रिकेट खेल्न आउँदै आउँदैन क्या, त्यही भएर म फ्यान बनिदिएँ कि। फ्यान हुन कस्तो सजिलो छ नि है, हेरिदिए पुग्छ क्या, केही गर्नै परिरहेको छैन फ्यानहरूलाई। म क्रिकेटको यति ठुलो फ्यान हो कि होइन, मैले एडमिसनै टियुमा ल्याएको छु। अनि म कमेडी च्याम्पियन सीजन 3 आएको पनि यसको सेट मूलपानीमा छ भनेर। क्रिकेटले हाम्रो देशलाई पनि रिप्रेजेन्ट गरिरहेछ नि त हाम्रो क्रिकेटले। जस्तै क्रिकेटमा पनि पारस र ज्ञानेन्द्रले रिटायरमेन्ट लिइसक्नुभयो, अनि हाम्रो देशमा पनि हाम्रो देशमा क्रिकेट विकास भइरहेछ भइरहेछ भन्छन्, खै क्या एउटा प्रपर स्टेडियम त छैन हाम्रो देशमा। नाम छ can not even build a proper stadium. मलाई स्टेडियमका कुरा गर्दै गर्दा मलाई दुईजनाको मान्छेहरूको अनुहार झलझल्ती आउँछ कि, धुर्मु सुन्तलीको। मेरी बासै बनाइरह मान्छेहरू स्टेडियम बनाउँछु भन्दै आउनु भएको थियो है, भद्रगोल बनाएर छाड्नुभयो। तर क्रिकेटको अवस्था ठिकै छ भन्नुपर्छ के फुटबल भन्दा। बिचरा भकुन्डो आइसियुमै भइसक्यो क्या त्यो। नेपालीहरूको लागि जेठो छोरा हो क्या फुटबल होइन। पहिला खुब माया पाइरहेको थियो कान्छो नआउन्जेल, त्यसपछि इन्ट्री भयो क्रिकेटको, कान्छो छोरो बनेर। कान्छो आएपछि जेठोलाई बाल दिन्नन् क्या आजभोलि। अब जेठोले कति मिहिनेत गर्छ क्या, ए कुदेको छ कुदेको छ कुदेको छ, पानी पर्दा पनि खेल्न पर्छ जेठो। तर कान्छो टुक्क टुक्क हल्का फुल्का कुदे हुन्छ क्या, पानी पर्दा त बाबुलाई चिसो लाग्छ भनेर बसालिदिन्छन्। अब कान्छो खेल्दाखेरि हेर्नु न, हेलमेट रे, प्याड रे, वंश जोगाउन गार्ड रे, जेठोलाई कट्टु र टी सर्टमा दौडाइरहेछ, जेठोलाई टाइम पनि दिइरहेको छैन, बल्ल 90 मिनट। कान्छोलाई ताल परे 5-5 दिन दिन्छन् सर।
ओ वाह,
अनि जेठोले गल्ती गर्दाखेरि सजाय पाएको थियो नि, तर कान्छोले गल्ती गर्दा न न न न अल्ले मेरो बाबु मेरो भुन्टे, यसले गल्ती गरेकै छैन, यसलाई त फसाइएको हो, वर्ल्ड कप त खेल्न दिनु पर्यो नि बाबुलाई। मेरो फ्यामिली पनि क्रिकेटको फ्यान हो क्या। मेरो हजुरआमा 92 वर्षको हुनुभयो, सेन्चुरी त हान्छु बाबु भनेर बस्नु भएको छ। हाम्रो घरमा दिनदिनै क्रिकेट म्याच हुन्छ क्या। मेरो मम्मी चाहिँ अम्पायर, डिसिजन उहाँकै चल्छ नि त, बाबा चाहिँ थर्ड अम्पायर, कहिले काहीँ डिसिजन लिन पाउनुहुन्छ, त्यो पनि चल्छ कि चल्दैन थाहा छैन। अनि कमेन्टेटर चाहिँ मेरो छिमेकी आन्टीहरू। मेरो गर्लफ्रेन्ड फेरि क्याप्टेन हो, कुन दिन मलाई प्लेइङ इलेभेनबाट हटाइदिने थाहा छैन। त्यही भएर पिचमा टिकेर खेलिरहनु पर्ने एउटा प्रेसर छ क्या मलाई।
ओ गड, बिचरा।
तर जेस गर्लफ्रेन्ड पनि मेरो क्रिकेटको फ्यान हो कि, हामी डेटिङ नै क्रिकेट हेर्न जान्छौँ क्या। अस्ति डेटिङ गइरहेको बेला सेलिब्रेटी प्रिमियर लिग चलिरहेको रहेछ होइन, लास्ट ओभरमा 22 रन चाहिएको रहेछ भुवन दाईको टिममा, भुवन दाई ब्याटिङमा। बाबु बाबु सौगात, बोलिङ अलिक स्लो गरे बाबु, मलाई केही भइहाल्यो भने मेरो छोरा अनमोललाई कसले फिल्म दिन्छ बाबु, है बाबु है। है तेरी दाइ, तपाईँ ढुक्क भएर बस्नु, तपाईँलाई म स्लो बोलिङ गरिदिन्छु दाइ, तपाईँलाई केही भयो भने हाम्रो फिल्मले हल पाउँदैन दाइ, तपाईँ ढुक्क हुनु दाइ। ए दया दाइ, त्यहाँ कबड्डी खेलेर नबस्नु दया दाइ यार। है तेरी यार, विपिन दाइ यार, भस्मे दाइ यार, तपाईँ त्यहाँ क्यान्डी क्रस खेलेर नबस्नु त, विकेट किपिङ गर्नु यार दाइ यार, है तेरी यार। अनि म्याच भइरहेछ, म्याचको कमेन्टेटर फेरि शेरबहादुर देउवाजी,
ए तेरिका।
देउवाको कमेन्ट भनेपछि कस्तो होला?
ओ यार, सातचोटि प्रधानमन्त्री हुनुपर्ने मान्छे यार कमेन्ट गर्नु पठाइरहेको छ यार। देशको क्याप्टेन हुनुलाई भनेको यार कमेन्टेटर हुनु परिरहेको छ, त्यो पनि भुवनको यार।
धन्न भुटानको म्याचमा कमेन्ट्री गर्नु परिरहेको छ नि यार। ए बाबा, बुढीले त टेन्सनै पारि यार, भुटानको कमेन्ट्री गर्नु पऱ्यो भए त कस्तो हुन्थ्यो होला यार। ए बाबा यार, को यार यो ग्राउन्डको बिचमा नाचिरहेको छ यार, को यो अम्पायर यार? हैत्तेरी यार, यो ऋषि धमला यहाँ पनि आइपुग्यो यार। ए बाबा यार, के हो यार ऋषि धमला यार। आदरणीय दर्शकवृन्द, यति बेला हामी टियु ग्राउन्डमा आइसकेका छौँ। आज हामी देशको राजनीतिक आर्थिक विषयमा चर्चा परिचर्चा गर्ने छैनौँ। आज हामी अम्पायरिङ गर्नेछौँ। आजको दिनमा छ नि, मैले वंशमै ल्याएको छु, मैले कमेन्ट्री गर्नैपर्छ आजको दिनमा छ नि। ल बोलिङ गरिदिनुहोस्, एकछिन पक्नुहोस्, एउटा गीत गाइदिनुहोस्।
म्याच स्टार्ट हुनै गइरहेको थियो दाइ, ठ्याक्क पानी पर्यो। अनि गर्लफ्रेन्डसँग गइरह म, हामीलाई पनि मौसमले च्यालेन्ज गर्यो, हामी पनि लौ न त भनेर आफ्नो आफ्नो घरतिर लाग्यौँ। That's all, that's thank you.
Sujanji, तपाईँको यो सुपर 30को प्रस्तुतिले हाम्रो जजेसलाई 16मा लाने च्यालेन्ज कतिको दियो सोधौँ है त।
हजुर म्याम। Okay ma'am.
मैले बुवा हजुरबाट सुरु गर्न चाहेँ, प्लिज।
प्रयास राम्रो छ, कन्टेन्ट एउटै किसिमको छ, तर क्यारेक्टर धेरै राखिया छ। किन कन्फिडेन्स त्यति देखिया छैन नि फेसमा, डराइरह हो?
होइन सर, डराएको छैन।
मेन्टरहरूले कतिको सिकाए?
हजुर सर, राम्रो सिकाउनु भयो।
सिकाएको छ।
हजुर।
अझ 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 सिक्न बाँकी छ। ठिकै छ, ल रिजल्टलाई प्रतीक्षा गर्नुहोस् है त।
मनोज सर?
सुजन।
हजुर सर।
त्यो स्टेजमा होइन, यहाँ जज प्यानलमा पनि कम्पिटिसन चलिरहेछ, कसले छोटो कमेन्ट भन्ने कुराले। त्यसले गर्दा म तपाईँलाई यति भन्न चाहन्छु।
त्यो राम्रो गर्यो थियो कि बेस्ट अफ लक हो कि के हो के हो त्यो? ओके रिचुदी,
तपाईँमा एकदम पोटेन्सियल छ सुजन, हामीले अडिसनमा पनि भनेकै हो। अहिलेको लागि चाहिँ गुड विसेस भन्न चाहन्छु। Let's just hope for the best.
Thank you ma'am. Okay ma'am, thank you.
है।
Pradeep sir,
एकदम इन्ट्रेस्टिङ टपिकमा कन्टेन्ट बनाउनु भएको थियो। हामी तपाईँको गर्लफ्रेन्ड जस्तो होइन, तपाईँ सुपर प्लेइङ 16मा पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you sir, thank you.
लागेको कुराले वास्तविकताको स्वरूप लिन्छ कि लिँदैन, रिजल्टको प्रतीक्षा गरौँ सुजन।
Thank you sir, thank you, thank you.